दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँले नवयुग टिभी। देश तथा प्रदेशबाट नवयुग टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतावृन्दलाई नवयुग टिभीमा हजुरहरूलाई स्वागत छ। आज हामीसँग विशेष संवादका लागि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य मङ्गल सिंह लिम्बूजीसँग एउटा छोटो अन्तर्वार्ताका लागि उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
जय मङ्गल, धन्यवाद।
सर, आराम कुशलै हुनुहुन्छ?
हजुर, एकदमै आराम कुशलै हो सर।
मङ्गोल नेसनल अर्गनाइजेसनमा विगत कति सालदेखि चाहिँ यो सङ्गठनमा चाहिँ आबद्ध भएर लागिराख्नु भएको छ त सर?
म यो मङ्गोल नेसनल अर्गनाइजेसनमा सानै उमेरदेखि नै चासो त राखेको हो, तर एउटा सङ्गठनको जिम्मेवारी लिएर चाहिँ लगभग आजभन्दा 10 वर्ष अगाडिदेखि चाहिँ यो सङ्गठनमा निरन्तर रूपमा लागि परिरहेको छु।
हजुर। तपाईँले के कुराले चाहिँ कि मङ्गोल नेसनल अर्गनाइजेसनको के दर्शनले चाहिँ गत लामो समयदेखि तपाईँले यसमा आबद्ध भएर अगाडि बढिराख्नु भएको छ त?
यो यस्तो छ, अब देशको राजनीतिक परिवेश अनि सामाजिक परिवेशलाई हेर्दाखेरि पनि यहाँका जो मूलवासी र मङ्गोल भनेर गोपाल गुरुङले भनिराख्नु भएको छ, यो समुदायको भनेको चाहिँ आम राई, लिम्बू, मगर, गुरुङ, तामाङ, कोचे, मेचे, धिमालदेखि लिएर कामी, दमाई, सार्की जो चाहिँ पिछडा वर्ग, दलित वर्ग भनिएका छन्, यिनीहरूलाई चाहिँ सामाजिक रूपमा पनि अलिक शोषित पीडित देशले विभिन्न क्षेत्रहरूमा विभेद गरिरहेको अवस्था र राजनीतिक रूपमा पनि यिनीहरूमा चाहिँ अब त्यत्रो राजनीतिक चेतना विहीन बनाएको अवस्थालाई मैले हेरिरहँदाखेरि र आफू पनि त्यही समुदायमा परेको कारणले गर्दाखेरि चाहिँ अब यो एक किसिमको विभेद छ, यो चाहिँ यहाँ चाहिँ ब्राह्मणवाद छ भन्ने कुरा चाहिँ मैले जुनदेखि दिनदेखि थाहा पाएँ, ठ्याक्कै गोपाल गुरुङको दर्शनले पनि त्यही कुराहरूलाई चिर्नको लागि चाहिँ आइरहेको हुँदाखेरि मैले पनि अब यो आफ्नो समुदायको लागि, यो देशको विकासको लागि र यहाँका शोषित पीडित 80% मूलवासी मङ्गोलको हक अधिकारको लागि चाहिँ अब हामीले दिलो ज्यान दिएर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ, यो चाहिँ यो युगको चाहिँ आवश्यकता रहेछ भन्ने महसुस गरेर चाहिँ मैले यो मङ्गोल नेसनल अर्गनाइजेसन र मामला डाक्टर गोपाल गुरुङको दर्शनलाई अँगाल्दै अगाडि बढिरहेको छु यो राजनीतिक पृष्ठभूमिमा।
हजुर सर।
अब अरू राजनीतिक दलहरूले चाहिँ विशेष रूपमा एक किसिमको जातजातीय कुराहरूलाई अगाडि सारेको छ।
हजुर।
यो कुराले चाहिँ जातजातीय कुराले चाहिँ तपाईँ हाम्रो समुदायलाई छिन्न भिन्न बनाइरहेको अवस्था हो र उनीहरूको उद्देश्य नै त्यो के हो त भन्दाखेरि उनीहरूको राजनीतिक उद्देश्य भनेको चाहिँ यहाँको चाहिँ मूलवासी मङ्गोलहरूलाई सानो सानो टुक्रामा विभाजित गरेर चाहिँ उनीहरूले चाहिँ विभिन्न किसिमको चाहिँ जातीय चाहिँ अब राजनीति गरिरहेको अवस्था छ। अब अहिले हामीले हेर्ने भने पनि कसैलाई चाहिँ आदिवासी जनजाति दलको कुराहरूले अगाडि बढाइरहेको छ, कसैलाई चाहिँ लिम्बुवान, खम्बुवान, ताम्सालिङको कुराहरूले अगाडि बढाइरहेको छ। तर डाक्टर गोपाल गुरुङको दर्शनले चाहिँ आम यहाँका 80% मूलवासी मङ्गोललाई चाहिँ एक बनाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ एउटा मङ्गोल मुक्तिको लागि यो विचारधारा चाहिँ अगाडि सारेर चाहिँ आइरहेको अवस्था र यो देशमा छिन्न भिन्न अवस्थामा रहेको चाहिँ हाम्रो समुदायहरूलाई चाहिँ एकीकृत गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले महत्त्वपूर्ण भूमिका खेलिरहेको कारणले गर्दाखेरि पनि यसमा चाहिँ अन्य राजनीतिक दलहरूले भनिरहेको जातीय राज्यको कुराहरू होइन, अब जातीयको कुराहरू र मङ्गोलले भनेको चाहिँ यहाँ चाहिँ रेसियल डिस्क्रिमिनेसन छ होइन, बडा विभेद छ।
हजुर सर। हजुर।
त्यस कारणले गर्दाखेरि यो मङ्गोलहरूमाथि आर्यहरूले गरेको विभेद हो नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ जातीय भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो एउटा चाहिँ उत्पीडनमा परेका चाहिँ यहाँको चाहिँ मङ्गोल समुदाय हो।
हजुर सर।
त्यस कारणले गर्दाखेरि चाहिँ अरूले जातजातीय कुरा गरेर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको ध्यान केन्द्रित गरे तापनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ उनीहरूलाई चाहिँ एउटा उत्थानको बाटोमा लानको लागि, यो दासताबाट मुक्ति दिलाउनको लागि चाहिँ अहम भूमिका खेलिरहेको कारणले गर्दाखेरि यो चाहिँ अब अलिकति भिन्नतै छ।
तपाईँले त्यो भन्नुभयो जातीय पहिचानको आधारमा जुन फुटाइएको छ, यसरी जातीय पहिचान खोज्न लागेको छ अरू राजनीतिक दलले, तर मङ्गोलले चाहिँ यो जातीय पहिचानको लागि चाहिँ नखोजेर चाहिँ अस्तित्वको कुरो गरिरहेको छ भनिरहेको छ। अनि यो अस्तित्व र पहिचानमा चाहिँ के फरक होला त?
अस्तित्व र पहिचानमा झट्ट रूपले हेर्ने भने चाहिँ लगभग शाब्दिक रूपमा उस्तै उस्तै सबैले त्यो कुराहरू चाहिँ बुझ्लान्, तर गहिरेर हेर्ने भने चाहिँ अलिकति हामीले सतही रूपमा नगएर अलिकति यसलाई गहिरेर हेर्ने भने चाहिँ अस्तित्व र पहिचानमा त अलिकति धेरै भिन्नता छ, आकाश र पतालकै भिन्नता छ।
हजुर सर। हजुर सर।
जस्तै अब अस्तित्व भन्ने बित्तिकै मानवको सम्पूर्ण कुराहरू, जस्तै उसको फेसको कुरा आयो, उसको चाहिँ अब चेहराको कुरा आयो, आँखा चिम्सो भएको कुराहरू आयो, तर यो कुरालाई चाहिँ जसरी अब अस्तित्वको कुरा भन्ने कुरा चाहिँ एउटा गहन विषय हो हैन।
हजुर सर।
उसको अस्तित्व चाहिँ अब जस्तै चाहिँ रहेन, अस्तित्वविहीन भएको मान्छेलाई चाहिँ तपाईँको एउटा पहिचानको कुराले चाहिँ ओझेल पार्न खोज्यो भने चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ अलिकति भिन्नता हुन्छ। जस्तै अब अस्तित्व भनेको चाहिँ उसको असली रूप हो भने पहिचान भनेको चाहिँ उसको नामाङ्कन मात्रै हो। त्यस्तै अब हामीले उदाहरण लिने भने पनि अस्तित्व र पहिचान कति अन्तर छ भन्ने कुरामा अब थोरै यहाँलाई मैले उदाहरण दिन चाहेँ। 1959मा चाहिँ गिडेर चाहिँ 1459मा चाहिँ गिडेर चाहिँ कालो दिन जुन सुरु भयो, हाम्रो पुर्खाहरूको जो राज्य खुसियो हैन, त्यो दिनलाई चाहिँ हामीले एउटा कालो दिनको रूपमा चाहिँ अब मनाउने गर्छौँ।
हजुर।
त्यसले के सन्देश दिन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ यो देशमा चाहिँ विदेशीहरू भित्रेर चाहिँ हाम्रो देश लुटियो है भन्ने एउटा सन्देश दिनको लागि हैन, त्यो कुराहरू बुझाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा कालो दिनको रूपमा चाहिँ विजयदशमीको जुन क्षेत्री बाहुनले मनाइराख्नु भएको छ, आर्यले जुन मनाउनुहुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा कालो दिनको रूपमा अगाडि सार्छौँ। त्यस्तै गरेर चाहिँ गणतन्त्रको कुराहरू हैन, अब यो देशमा त गोपाल गुरुङ दाई नै एकमात्र पहिलो गणतन्त्रवादी नेता हुनुहुन्छ, तर पनि उहाँलाई चाहिँ अब यो देशले ओझेल पारेर उहाँको कुनै कुरै सुन्न चाहेन। त्यस कारणले गर्दाखेरि उहाँलाई जहिले पनि ओझेल पारिरहेको अवस्थामा गणतन्त्र दिवस मनाउनुपर्छ भन्ने कुराहरू वैशाख 15मा चाहिँ हामीले गणतन्त्र दिवसलाई चाहिँ एउटा गणतन्त्रमा मात्रै यो देशको जनताहरूको चाहिँ हक अधिकार फुल्ने फल्ने चाहिँ एउटा के अरे अवस्था यहाँ सिर्जना हुन्छ भन्ने कुरा साथसाथै लाँदै लोकतन्त्र र गणतन्त्र बिच चाहिँ केही भिन्नता छैन भन्ने कुराहरूलाई अगाडि सार्नको लागि पनि गणतन्त्रको दिन चाहिँ एउटा उत्सवको रूपमा मनाउने। त्यस्तै गरेर चाहिँ उहाँको चाहिँ अब अस्ति नै भर्खरै स्मृति दिवस मनाइयो जुन 10 हैन। अब उहाँको चाहिँ अब त्यस्तै गरेर जुलाई 27 आउँदैछ उहाँको जन्मोत्सवको कुराहरू, त्यस्तै यी विभिन्न कार्यक्रमहरू जस्तै विश्व मूलवासी दिवस अगस्त 9लाई मनाउने कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जोडको साथ अगाडि गइरहेछ, जसले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनको लागि हैन, उहाँहरूको हक अधिकारको कुराहरू चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ ती कार्यक्रमहरूले चाहिँ टेवा पुर्याउने कारणले गर्दाखेरि यो कार्यक्रमहरू चाहिँ सङ्गठनले साथसाथै अगाडि लगिरहेको अवस्था छ।
हजुर सर। हजुर सर, तपाईँले भन्नुभयो जुन मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा संस्कार संस्कृति क्रान्ति पनि गरिरहेको छ, जुन बलियाङ पर्वको कुरो भन्नुभयो, फेरि तपाईँहरू बलियाङ पर्व मनाउनुहुन्छ, फेरि दसैँको विरोध गर्नुहुन्छ, यसले त सामाजिक सद्भाव खलबलिने काम भएन र?
होइन, मैले अघि नै भनिहालेँ त, एक किसिममा झट्टै हेर्दाखेरि त्यस्तो देखिन्छ कि, तर मैले अघि स्पष्ट रूपमा भने नि यो मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नो कार्यक्रम हो होइन।
हजुर।
अब जस्तै डाक्टर गोपाल गुरुङले स्पष्ट रूपमा लेखिदिनु भएको छ, यो देशमा आर्यहरू भित्रिसके पश्चात यहाँको घले राजाको टाउको ठुन्क्याएर 1459मा चाहिँ यहाँको घले राजाको टाउको ठुन्क्याएर चाहिँ द्रव्य शाहले चाहिँ हाम्रो राज्य मङ्गोलहरूको राज्य चाहिँ हात पारेको कारणले गर्दाखेरि हाम्रो कालो दिन सुरु भयो। उहाँहरूले विजयको उत्सवको रूपमा मनाउनु भयो भने हाम्रो मङ्गोल वंशहरूको लागि हाम्रो लागि चाहिँ त्यो चाहिँ दुर्दिनको रूपमा कालो दिनको रूपमा सुरुवात भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले प्रष्ट रूपमा चाहिँ भनिरहेको छ। हाम्रो जनताहरूलाई पनि अहिले चाहिँ दिग्भ्रमित गरेर चाहिँ अब मङ्गोल के अरे विजयदशमी चाहिँ मनाउन लगाइरहेको अवस्थामा होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो कुरा चाहिँ चिर्नको लागि चाहिँ कालो दिन मनाउनु पर्ने बाध्यता हो। हामीले त्यो एउटा बहिष्कारको रूपमा दसैँलाई बहिष्कार गर्नको लागि चाहिँ त्यो कालो टिका मनाइरहेको हो। त्यस कारणले गर्दाखेरि यो विरोधभन्दा पनि होइन उहाँहरूले मनाउनु पाउने उहाँहरूको अधिकारको कुरा होला, तर हामीले हाम्रो पुर्खा गिनेको दिन चाहिँ मनाउनु पर्ने कुरा त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि यो एउटा बहिष्कारको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो आफ्नो कार्यक्रम चलाएको। यो कसैले कसैको चाहिँ अब संस्कार संस्कृतिमाथि होइन चाडपर्वमाथि धावा चाहिँ बोलेको होइन, उहाँहरूले गर्नुहुने हो कि होइन त। मानव अधिकारको कुरा गर्नेमा चाहिँ जो बाहुन क्षेत्रीहरूले चाहिँ मान्छे मारेर चाहिँ मनाउने चाड चाहिँ मनाउनु हुन्छ कि हुँदैन त, त्यो चाहिँ मानव अधिकारको हननभित्र पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ उहाँहरूलाई सोच्न बाध्य गराउनको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो चाहिँ अब कार्यक्रमहरू अगाडि सारेको हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ के अरे समाजमा एक किसिमको उच्छृङ्खल ल्याउने, अब उहाँहरूलाई नै चाहिँ अब दखल पुर्याउने भन्ने कुरै रहँदैन। यो चाहिँ हामीले एउटा चाहिँ आफ्नो अधिकार लुटेको दिनलाई हाम्रो मान्छेहरूलाई चाहिँ जागरुकता गराउनु मात्रै खोजेको, सुशिक्षित गर्न मात्रै खोजेको।
हजुर सर, अघि तपाईँले भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रवादी सङ्गठन र यो अहिले एउटा यो मान्छे हाम्रो यो जनतामाथि के भइरहेको छ भन्दाखेरि यो लोकतन्त्र र गणतन्त्र बिच शब्दको बिचमा चाहिँ अलिकति कन्फ्युजन भइरहेको छ। कसरी परिभाषा गर्नुहुन्छ तपाईँले लोकतन्त्र र गणतन्त्रलाई?
होइन, अब यो राज्यले जेठ 11मा चाहिँ लोकतन्त्र दिवस र गणतन्त्र दिवस चाहिँ वैशाख 11 ए 15मा चाहिँ मनाउने भनेर चाहिँ अब एक किसिमको जुन राष्ट्रिय बिदा नै दिएर होइन, त्यो कुराहरू अगाडि ल्याइरहेको छ।
हजुर। हजुर।
अब उहाँहरूले भनिरहेको गणतन्त्र र लोकतन्त्रलाई हामीले हेर्दाखेरि लगभग लगभग त्यो गणतन्त्र भनेको पनि लोकतन्त्रै हो र लोकतन्त्रलाई नै चाहिँ रिपब्लिकन डे भनेर चाहिँ हामीले मनाउँछौँ। त्यस कारणले गर्दाखेरि शाब्दिक भिन्नता र उहाँहरूले जुन दिन यो गणतन्त्रको कुराहरू अगाडि सार्नुभयो, एक यसले चाहिँ होला जनतामा, हाम्रो जनताहरूमा चाहिँ एक किसिमको भ्रम चाहिँ सिर्जना भइरहेछ। यसले चाहिँ के गर्नु खोजिरहेछ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ के अरे प्रष्ट छैन, जस्तै लोकतन्त्र हो कि गणतन्त्र हो भन्ने कुरामा प्रष्ट छैन भन्ने कुरा चाहिँ एमएनओलाई देखाउन खोजिरहेको अवस्थामा यही कुराहरूलाई चिरेर अगाडि जानुपर्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि यसलाई चाहिँ रिपब्लिकन डेको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मनाउने भन्ने छैटौँ राष्ट्रिय महाधिवेशन नैबाट चाहिँ यो कुराहरू पारित भएर चाहिँ लोकतन्त्र भने पनि गणतन्त्र भने पनि एउटै हो भन्ने हैसियतले होइन चाहिँ यो गणतन्त्र दिवसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब धुमधामका साथ अगाडि मनाएर जाने भन्ने कुरा चाहिँ यही कुराहरूलाई चिर्नको लागि होइन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो कार्यक्रमहरू गरिरहेको अवस्था हो।
हजुर सर। हजुर सर। नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशन व्यापक रूपमा हजारौँजनाको उपस्थितिमा लेटाङ बजारमा सम्पन्न भएको थियो। त्यस पश्चात मङ्गोल नेसनल अर्गनाइजेसनको जुन यो छैटौँ राष्ट्रिय महाधिवेशनको केन्द्रीय बैठकले आजको आवश्यकता एउटा मङ्गोल सरकार बनाउने प्रतिबद्धता भन्ने एउटा नाराको साथ एउटा प्रस्ताव पेश भएको थियो। त्यो चाहिँ अब न्युजहरूमा पनि आएको थियो। र तपाईँहरूको यो सङ्गठन अब यो कसरी चाहिँ अगाडि बढ्दैछ, त्यो के के निर्णय भएको छ? अब यो 84को लागि टार्गेट गरेर निर्णय बनाएको कि सरकारमा पुग्ने कि के हो, यो बताइदिनुहोस् न।
लगभग लगभग यो एउटा विधिको शासन जो सरकार सत्तामा हुने मान्छेहरूले भनिरहेको छ नि, विधिको शासन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन आइसकेपछि मात्रै हुन्छ लगभग लगभग जस्तो लाग्छ।
हजुर।
र यो मङ्गोल नेसनल अर्गनाइजेसनले एक किसिमको 84 मिसनको कुराहरू तपाईँले उठाउनुभयो। 84 मिसनभन्दा पनि निरन्तर रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो कार्यकर्ताहरू मार्फत हाम्रो जनताहरूलाई चाहिँ सुशिक्षित गराउने कुरा हो होइन, राजनीतिक चेतनशील बनाउने कुरा हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब 84मा आफ्नो गणितीय नतिजा चाहिँ हात पार्छ भन्ने कुरा चाहिँ एक किसिम टार्गेट राखेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। अब जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो सरकार बनाउन सक्दैन, अघि मैले भने सैद्धान्तिक रूपमा त मङ्गोल नेसनल अर्गनाइजेसन सरकार सत्तामा छिरिसकेको छ होइन।
हजुर
मङ्गोलको जुन आवाज हो त्यो त अहिले पनि यो 72को संविधानमा त त्यो कुरा त लेखिसकेको छ होइन, लोकतन्त्र धर्मनिरपेक्ष गणतन्त्रको कुराहरू। तथापि यो देशमा असली लोकतन्त्र गणतन्त्र आएको छैन, धर्मनिरपेक्षता पनि लागू भइसकेको छैन। त्यस कारणले गर्दाखेरि त्यसलाई संस्थागत गर्ने क्रममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पुग्नै पर्ने हुन्छ। त्यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन जब सरकार सत्तामा पुग्दैन तबसम्म नि असली लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आउँदैन। त्यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ निरन्तर रूपमा चाहिँ आफ्नो अभियानहरू, आफ्नो गतिविधिहरू अगाडि बढिरहेको अवस्था छ। पूर्वदेखि पश्चिमसम्मका कार्यकर्ताहरूले आफ्नो गाउँ टोल छिमेकमा चाहिँ अब पसेर हाम्रो मान्छेहरूलाई चाहिँ कन्भिन्स गराउने कुराहरू निरन्तर रूपमा अगाडि बढिरहेको छ। र यसमा राष्ट्रिय मिडियाहरूले लगभग लगभग मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू प्रचार गरिदिने हो भने त यो देशमा 6 महिना पनि लाग्दैन मङ्गोल चाहिँ अब सरकार आउनको लागि, सत्ता आउनको लागि। तर पनि अहिलेको यो राष्ट्रिय मिडियाहरूले पनि यो कुराहरूलाई रोकिरहेको कारणले गर्दाखेरि हाम्रै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विभिन्न मिडियाहरू चाहिँ सिर्जना गरेर, जस्तै अहिले तपाईँले नवयुग होइन चाहिँ अब टेलिभिजन चलाइराख्नु भएको छ, यसमार्फत पनि मङ्गोलको कुराहरू अगाडि गइरहेको छ।
हजुर सर। हजुर।
यही कार्यक्रमद्वारा पनि तपाईँले हाम्रो मङ्गोल मूलवासी मङ्गोलहरूलाई चाहिँ अब चेतनशील बनाइराख्नु भएको छ। यस्तै किसिमको धेरै अब मिडियाहरू चाहिँ यहाँ सिर्जना गरिरहेको छ मङ्गोल नेसनल अर्गनाइजेसनले। त्यस यस्तो गतिविधिहरू चाहिँ अगाडि बढिरहेको छ। यो गतिविधिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको असली कुराहरू चाहिँ अगाडि गइरहेको अवस्था छ हैन। यो देशमा चाहिँ विभिन्न किसिमको अफवाह फैलिरहेछ, मङ्गोल नेसनल अर्गनाइजेसन रोक्नको लागि विभिन्न काण्डहरू हैन मचिरहेको छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ चिर्दै मिडिया र हाम्रो कार्यकर्ता साथीहरू चाहिँ गाउँ गाउँ पसिरहनु भएको छ। त्यति मात्रै नभएर अहिलेको राजनीतिक परिस्थितिले नै चाहिँ हाम्रो मान्छेहरूलाई आँखा खोलिदिइसकेको छ। जुन मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले चाहिँ भनिराख्नु भएको छ, यो देशमा चाहिँ बाहुनवाद छ, यो देशको 80% मूलवासीहरू शोषित छन्, पीडित छन्, उहाँको हक अधिकार सम्पूर्ण गुमिसकेको छ, उहाँलाई पशुको दर्जामा राखेको छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि महसुस गर्दै हुनुहुन्छ। आज जो सरकारमा हुनुहुन्छ, जो सत्तामा हुनुहुन्छ, त्यो उहाँहरूले चलाउनु भएको त लगभग लगभग 400 वर्ष, 464-65 वर्ष भइसक्यो यो देशको शासन सत्तामा उहाँहरू रहेर सरकार चलाइरहेको। त्यसरी चलाइरहँदाखेरि पनि यो देशको त्यो उन्नति प्रगति नभएर झनै हविगत भइरहेको अवस्था, अहिले मान्छेलाई के खाउँ के लाउँ भन्ने अवस्था हैन, यहाँ भोकमरीको सिर्जना हुने अवस्था परिस्थितिहरू चाहिँ बनिरहेको छ। त्यो कसले गर्यो भन्दाखेरि चाहिँ यिनै एकल नस्लवादी शासन सत्तामा बस्ने बाहुन क्षेत्रीहरूको कारणले गर्दाखेरि यो देशको हविगत भएको भन्ने कुरा त अहिले प्रष्टिरहेछ नि त। त्यो त बाहुनकै साथीहरूले भन्न थालिसकेको छ नि। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेहरूले पनि थोर बहुत रूपमा त्यो कुराहरू चाहिँ मनन गरिराख्नु भएको छ, बुझिरहनु भएको छ। त्यही कुरालाई मङ्गोल नेसनल अर्गनाइजेसनले चिर्दै अगाडि बढिरहेको छ। त्यसले पनि एक किसिमको प्लस पोइन्ट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई भइरहेको छ। त्यस कारणले गर्दाखेरि मलाई आशा छ आउने 84मा लगभग मङ्गोल नेसनल अर्गनाइजेसनले एक किसिमको गणितीय नतिजा चाहिँ हात पार्नेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ र त्यही अनुसारले चाहिँ कार्यक्रमहरू चाहिँ बढाएर अगाडि बनाएर अगाडि बढिरहेको अवस्था हो अहिलेको।
सर, यो मङ्गोल नेसनल अर्गनाइजेसनको नाराहरू एकदम संवेदनशील विषयहरू छ, जस्तै अब राष्ट्रिय जनावर गाईलाई नै परिवर्तन गर्नुपर्छ र राष्ट्रिय झन्डा नै बदल्नुपर्छ भन्ने जुन नाराहरू हामीले सुनिन्छौँ होइन, यो एउटा संवेदनशील विषय कारण भएको कारणले पनि राष्ट्रिय मिडियाहरूले यसको सङ्गठनको बारे प्रचार प्रसार नगर्नुको कारण हो कि यसमा चाहिँ तपाईँ के स्पष्ट बनाउन चाहनुहुन्छ?
जुन कुरा तपाईँले उठाउनुभयो गाईको कुरा, गाई मात्रै नभएर क्यालेन्डरको कुरा पनि उठाइरहेछ मङ्गोल नेसनल अर्गनाइजेसनले होइन, त्यो अराष्ट्रिय हो, डाक्टर गुरुङले स्पष्टमा भन्नुभएको छ।
हजुर हजुर।
झन्डाको कुराहरू जुन अहिले नेपालको राष्ट्रिय झन्डा भनेर भनेको छ त्यो राष्ट्रिय झन्डा हो होइन। त्यस्तै गरेर चाहिँ गाई चाहिँ हिन्दूको माता भएको कारणले गर्दाखेरि यो देशमा घुमाउरो पाराले उहाँहरूले चाहिँ गाईलाई राखेर चाहिँ हिन्दू धर्म जोगाइरहेको अवस्था हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ। उहाँहरूले गाई राष्ट्रिय जनावर भनेर होइन यसलाई चाहिँ काट्न र खान चाहिँ उहाँहरूले चाहिँ नीतिगत रूपमै उहाँहरूले चाहिँ कानुनी रूपमै चाहिँ त्यो कुरालाई किटान गरेर चाहिँ बन्देज गरिरहेको अवस्था हो। त्यसले चाहिँ के हुन्छ भन्दा कसै यहाँ त 80% मूलवासी मङ्गोलहरू त त्यो खाने कुरा हो नि त होइन। हिजोको उहाँहरूको पुर्खाहरूलाई हेर्ने भने होइन, उहाँहरूको कुलको हरेक कुराहरूमा हेर्ने भने त त्यो गाईको मासु चल्ने होइन, त्यो त हामीले स्पष्ट रूपमा बुझिरहेछौँ। तपाईँको कुल मेरो कुलमा पनि अझैसम्म हेर्ने भने चाहिँ गाईको टाउकोले चाहिँ हाम्रो कुल पितृहरू बुझाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ उहाँहरूले बन्देज लगाएर एक किसिमको चाहिँ हामीमाथिको जुन हामीले पाउने नैसर्गिक अधिकार हो त्यो कुराहरूमै उहाँहरूले हामीमाथि हस्तक्षेप गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो हरेक कुराहरू चाहिँ सांस्कृतिक रूपमा उहाँहरूले हामीलाई चाहिँ हस्तक्षेप गरिरहनु भएको छ, हामीलाई धार्मिक रूपले चाहिँ हस्तक्षेप गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि गाईलाई हामीले चाहिँ राष्ट्रिय जनावर मान्नु हुँदैन होइन। यहाँ गाई खाने पनि छन्, यहाँ पुज्ने पनि छन्, पुज्नेलाई पुज्न दिनुपर्छ, खानेले खाने पाउनुपर्छ भन्ने कुरा हो। तर त्यही कुरालाई चाहिँ क्षेत्रीय बाहुनले चाहिँ अगाडि सारेर होइन, गाईलाई अगाडि सारेर, गाईलाई माताको रूपमा चाहिँ अगाडि सारेर उहाँहरूले चाहिँ हिन्दू धर्मलाई बचाउनको लागि उहाँहरूले चाहिँ धर्म डिफेन्स गर्नको लागि चाहिँ अगाडि बढिरहेको अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ स्पष्ट रूपमा चाहिँ भनिरहेको कुरा हो। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ हामीले बुझ्नुपर्छ कि नेसनल मिडियाहरूले चाहिँ त्यो कुराहरूलाई अगाडि छोप्न खोजेको भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशमा सरकार सत्तामा पुग्यो भने यहाँका जो रोजीरोटी गरिरहेका छन् नि त, अब तपाईँ हामीले देखिरहेछौँ अहिले त भ्रष्टाचारको अखडा चाहिँ यो देशका चाहिँ अब नेताका चाहिँ मन्त्रीमण्डल सबै चाहिँ अब यो भ्रष्टाचारको अखडा हो भन्ने कुरा त तपाईँ हामीले बुझिरहेका छौँ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले गरिरहेको एक किसिमको चाहिँ अब धलिमली होइन, यो देशमाथि, यो देश र जनतामाथि गरिरहेको एक किसिमको घात उहाँहरूले गर्न नपाउने स्थिति बन्ला भन्ने हैसियतले पनि नेसनल मिडियाले गर्दैन। र अर्को कुरा भनेको त नेसनल मिडियामा आज जो जो छन् उहाँहरू त पार्टीगत रूपमा चलिरहनु भएको छ। उहाँहरू त पार्टीगत रूपमा चाहिँ अब चाहिँ आफ्नो मुद्दाहरूलाई अगाडि बढाएर चाहिँ सारिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि त्यो पार्टीको जो मिडियाहरू छन् उहाँहरूले उहाँको पार्टीकै कुराहरूलाई अगाडि बढाइरहेको अवस्थामा उहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा त बढाउने कुरै भएन। र मङ्गोल नेसनल अर्गनाइजेसनको जुन कुरा छ, अघि पनि मैले भनिरहेको छु, बारम्बार मैले दोहोऱ्याएको छु, यो सत्यमा आधारित कुरा हो होइन। यो देशमा त असत्यको राजनीति चलिरहेछ नि त, असत्यको शासन चलिरहेछ नि त। त्यस कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनको सत्यको कुरालाई, सत्य यो सिद्धान्तलाई चाहिँ अगाडि ल्याइदियो भने, नेसनल मिडियाहरूले अगाडि प्रचारवादी गरिदियो भने यो देशमा त यहाँका असली भूमिपुत्रहरू जो हिजोको चाहिँ इतिहासलाई हेर्ने भने उहाँहरू नै यो देशको चाहिँ मालिक हो, उहाँहरू नै हिजोको यो देशको चाहिँ शासक हो भन्ने कुरा चाहिँ यहाँ प्रस्टिसकेपछि त उहाँहरूले जनतामा चाहिँ एक किसिमको भ्रम छर्नको लागि, जनताहरूलाई चाहिँ ढाँट्नको लागि, जनताहरूमाथि झुटको खेती गर्नको लागि त त्यो कुराहरूले उहाँहरूलाई बाधा पुर्याउने कारणले गर्दाखेरि पनि उहाँहरूले कहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको यो सत्य कुरालाई अगाडि ल्याउन चाहनुहुन्न। असत्यको कुराले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको सत्य कुरालाई चाहिँ छोपिरहनु भएको छ। तर हामीलाई थाहा छ सत्यको विजय जहिले पनि हुन्छ, एक दिन हुन्छ नै। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको जित एक दिन हुन्छ, ढिलो छिटो होला। तसर्थ यो कुरालाई चाहिँ तपाईँ हामीले एउटा सिद्धान्तको रूपमा, एउटा चाहिँ विश्वासको रूपमा, एउटा आस्थाको रूपमा राखेर अगाडि गयौँ भने पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको जित चाहिँ हुन्छ। र यही कुराहरूलाई चाहिँ उहाँहरूले देखेर मङ्गोल नेसनल सरकार सत्तामा आएपछि यो देशको विकास हुन्छ भनेर होइन, यो देशको शोषित पीडित बनाइएका जुन समुदाय छ उहाँहरू भोलि अधिकार सम्पन्न हुन्छ र उहाँहरू अधिकार सम्पन्न भइसकेपछि चाहिँ यो देशमा अल्पसङ्ख्यकमा रहेका 20% क्षेत्री बाहुनको चाहिँ फेरि दुर्दिन सुरु हुन्छ भन्ने हैसियतले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तलाई जनतामाझ उहाँहरूले चाहिँ पुर्याउन चाहनुहुन्न। त्यस कारणले गर्दाखेरि नेसनल मिडियाहरूले चाहिँ कहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई फोकस गर्नुहुन्न, लक्षित गर्नुहुन्न, प्रचार प्रसार गर्नुहुन्न। यो कुरा चाहिँ प्रष्ट रूपमा हाम्रो जो जनताहरू हुन्छ, जो मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तकहरू हुन्छ, उहाँहरूले चाहिँ यो कुराहरूलाई बुझ्नु जरुरी छ।
हजुर सर, मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम नीतिहरूमा विगत एक वर्ष अगाडि झापा मेचीनगर 2 स्थितमा चाहिँ डाक्टर गोपाल गुरुङको एउटा शालिग पनि, ठुलो पूर्णकदको शालिग पनि उद्घाटन भयो र अहिले भर्खरै हिजो अस्ति जुन 10 को दिन चाहिँ देशव्यापी रूपमा प्रान्त स्तरीय उयसमा चाहिँ डाक्टर गोपाल गुरुङको मूर्तिहरू पनि उद्घाटन भयो। योले चाहिँ के सन्देश दिन खोजेको हो र यो त पछि भोलि शासन सत्तामा पुगेर सरकारी तौरबाट बनाउनु पर्ने होइन र?
होइन, यो यस्तो छ। अब जस्तै महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ लोकतन्त्र भनौँ गणतन्त्रको वकालत गर्ने पहिलो व्यक्ति नेपालमा। तर यो देशमा लोकतन्त्र आयो, गणतन्त्र जे भने पनि लोकतन्त्र गणतन्त्र आए तापनि गोपाल गुरुङको नाम कहिले पनि अगाडि आएन होइन। उहाँको जुन विचार छ, जुन then छ, त्यसलाई चाहिँ राज्य सत्ताबाट जहिले पनि दबाउने, थिच्ने, मिच्ने र मेटाउने काम मात्रै भइरहेको छ। त्यो त तपाईँ हामीले देखिरहेछौँ प्रष्ट रूपमा।
हजुर।
र सरकारी तर्फबाट चाहिँ डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई त मान्न सक्दैन भने उहाँको जुन अब तपाईँको शालिगको कुरा आयो, शालिग बनाउने त कुरै भएन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको वर्तमान प्रेसिडेन्ट जो बुधल मेचीज्यू हुनुहुन्छ, उहाँले गोपाल गुरुङलाई यो देशमा अन्याय भएको छ, उहाँलाई हामीले न्याय गर्नुपर्छ भन्ने एक किसिमको दूरदर्शी विचार राखेर चाहिँ गोपाल गुरुङ दाईको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनकै आफ्नो प्रयासमा चाहिँ पूर्णकदको शालिग चाहिँ निर्माण गरिएको। यो राज्य सरकारमा पुगेपछि राज्य सरकारले गर्छ भन्ने कुरा भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले यो गरेको होइन, यो गर्नु जरुरी थियो, उहाँबाट गरियो, त्यो चाहिँ राम्रो कुरा हो।
यो अरू राजनीतिक दलहरूले जसरी यहाँको अधिकांश समुदायहरूलाई चाहिँ एउटा जातीय पहिचानको आधारमा चाहिँ राज्य खोज्न लागिरहेको बेलामा चाहिँ मङ्गोलले चाहिँ यो जुन पहिचानको कुरो र यो अस्तित्वको कुरोमा चाहिँ कसरी त्यो प्रस्ट्याइरहेको छ जनतालाई, आम जनतालाई? एमएनओले त अब यहाँनिर कति जनताहरूको गुनासो, एमएनओले पहिचानलाई सपोर्ट गरेन, पहिचानको कुरो वकालत गरेन, तर भाषणमा मात्र अस्तित्व पहिचानको कुरो गरौँ भन्ने कुरोहरू पनि जनमानसमा चाहिँ एउटा कन्फ्युजनको विषय बनेको छ। यसले त प्रस्ट्याइदिनु न तपाईँले।
हजुर, अब जस्तै अस्तित्व र पहिचान भन्ने कुरा चाहिँ सतही रूपमा हेर्दाखेरि चाहिँ उस्तै उस्तै लाग्न सक्छ, हैन।
हजुर
शाब्दिक भिन्नता चाहिँ अब त्यो अलिकति गहिरेर नहेर्ने हो भने उस्तै उस्तै हुनसक्छ, तर हामीले गहिरेर हेर्ने भने अस्तित्व चाहिँ अब एउटा मानव नस्लसँग सम्बन्धित छ भने पहिचान चाहिँ उसको संस्कृति संस्कारसँग चाहिँ अलिकति सम्बन्धित छ।
हजुर
र जबसम्म हामीले मानव अस्तित्व प्राप्त गर्न सक्दैनौँ तबसम्म हामी मानव दर्जामा रहन सक्दैनौँ। मानव दर्जामा नरहिसकेपछि उसले पाउने मानव अधिकारको कुराहरू पनि उसले प्राप्त गर्न सक्दैन। तसर्थ पहिचानले मात्रै हामीलाई चाहिँ कुनै पनि अधिकारहरू प्राप्त हुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी हुँदैन। पहिचान भन्ने कुरा चाहिँ उसको परिचय मात्रै हो। पहिचान भन्ने शब्दै परिचय शब्द, हिन्दी शब्दको चाहिँ पहिचान भन्ने शब्द चाहिँ परिचय भयो र अस्तित्व भन्ने कुरा चाहिँ उसको सम्पूर्ण मानव अस्तित्वको कुराहरू आउँछ यहाँ।
हजुर सर। हजुर सर।
जस्तै अब विश्वमा चाहिँ तिनवटा मानव रेसको कुराहरू छन्, होइन। जस्तै अब अहिले एमएनओले भनिरहेको मङ्गोल अस्तित्व, त्यस्तै गरेर चाहिँ अब अर्को भनेको आर्य अस्तित्व र अर्को भनेको चाहिँ नेग्रो अस्तित्व। र अस्तित्व भन्ने कुरा चाहिँ मानवसँग चाहिँ जोडिएर रहेको एउटा गहन विषय हो। यो अस्तित्व जबसम्म प्राप्त हुँदैन तबसम्म चाहिँ उसले मानवको एउटा दर्जा पाउँदैन। त्यस कारणले गर्दाखेरि मान्छेको अस्तित्व भन्ने कुरै नै उसको एउटा चाहिँ जीवन हो, एउटा मुटु हो र पहिचान भन्ने कुरा चाहिँ उसको नाम मात्रै हो। त्यस कारणले गर्दाखेरि अस्तित्व र परिचयमा अलिकति, पहिचानमा अलिकति भिन्नता छ। र यसै कारणले गर्दाखेरि यो देशमा पहिचानको मुद्दाले चाहिँ मङ्गोलको जुन अस्तित्वको कुराहरू छ, अस्तित्वको कुराहरूलाई चाहिँ दबाउन चाहिँ अब अहिले विभिन्न राजनीतिक दलहरू लागि परिरहेछन्। त्यसमा पनि अब पहिचानवादी साथीहरू चाहिँ उग्र रूपमा खुलेर चाहिँ आइरहनु भएको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई परिचय मात्रै दिलाउने हो भने, हाम्रो संस्कार संस्कृति मात्रै बाँचेर हाम्रो अस्तित्व चाहिँ मेटाइदिने हो भने चाहिँ यहाँका आमूल जुन 80% भनिएको छन् उहाँहरूको अस्तित्व चाहिँ नामेट भएर जान्छ र उहाँहरूले पाउने अधिकार रहँदैन। र त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङ दाइले चाहिँ अस्तित्व कुराहरूलाई चाहिँ अगाडि बढाएर जब असली अस्तित्व प्राप्त हुन्छ अनि मात्रै यहाँका 80% मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो हक अधिकार पाउँछन् भन्ने कुरा चाहिँ अगाडि सारिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पहिचानले त मान्छेलाई एउटा परिचय मात्रै दिने हो, उसको संस्कार संस्कृति बच्दैमा उसको अस्तित्व बच्छ भन्ने कुरा हुँदैन।
हजुर सर।
उसको अस्तित्व नबचिकन चाहिँ उसले अधिकार पाउँदैन। त्यस कारणले गर्दाखेरि यो देशको जो चाहिँ मङ्गोल भनिएको छ उनीहरू नै देशको असली मूलवासी भएको कारणले गर्दाखेरि उहाँहरूलाई अस्तित्व प्राप्ति गरिसकेपछि मात्रै उसको जीवन प्राप्ति हुन्छ र मात्रै उसले चाहिँ अधिकार पाउँछ भन्ने कुरा नै हो।
हजुर सर। अनि यो तपाईँहरूले जुन यो मङ्गोल नेसनल अर्गनाइजेसनले यो अहिले देशव्यापी रूपमा तपाईँहरूको एउटा प्रशिक्षण कार्यक्रम, यो मानव उत्पत्ति साथै मानव नस्लको बारे प्रशिक्षण कार्यक्रम भइरहँदाखेरि धेरैजना मान्छेलाई चाहिँ अलिकति यो सङ्गठनबारे चाहिँ मानव नस्लको कुरोहरू, यो मङ्गोल आर्य निग्रोको कुरोहरू तपाईँले बुझाउँदै आउनुभएको छ र कतिलाई चाहिँ यो मङ्गोलको विषयमा चाहिँ एउटा जुन मङ्गोलियाबाट आएको भनेर एउटा व्याख्या पनि गरिरहेको छ र फेरि पहिचान जुन पहिचानवादी भनौँ उहाँले पनि आफू किराँती भनेर भनिरहेको छ। यो किराँती र यो मङ्गोलको यो कुरो चाहिँ अलिकति तपाईँले पनि प्रश्न पारिदिनुहुन्छ कि?
यस्तो छ, अब यो जुन अस्तित्वको कुरा जब डाक्टर गोपाल गुरुङ दाइले चाहिँ अगाडि ल्याउनु भयो, यो अस्तित्वको कुराले चाहिँ यहाँनिर चाहिँ एउटा मानव चाहिँ अस्तित्व फेरि पनि यहाँनिर चाहिँ स्थापित हुँदैछ भन्ने कुराहरू चाहिँ जो शासन सत्तामा बस्नुभएको छ उहाँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ आकलन गरिसकेपछि मङ्गोल अस्तित्वलाई चाहिँ उज्यालोमा पार्नका लागि पहिचानको कुराहरू चाहिँ यसरी ल्याइदियो।
हजुर सर। हजुर सर।
र यो पहिचानको कुराले चाहिँ यो डाक्टर गोपाल गुरुङले ल्याउनु भएको अस्तित्वको कुरालाई होइन, उहाँको अस्तित्वको चाहिँ अब एउटा लडाइँलाई चाहिँ उज्यालोमा पार्नका लागि पहिचानवादी साथीहरू चाहिँ राज्यले परिचालन गरेर चाहिँ आउनुभयो। उहाँहरूले पहिचानको कुराहरू एकातिर जोडतोडको साथ अगाडि बढिरहँदाखेरि पक्कै पनि भोलि हामीले अलिकति गहन रूपले हेर्ने भने चाहिँ पहिचानको कुरा मात्रै गरिरहँदाखेरि यो देशमा उहाँहरूको गुमेको हक अधिकार होइन, संस्कार संस्कृति केही कुराहरू पनि चाहिँ स्थापित हुनेवाला छैन। स्थापित हुन्थ्यो भने त हिजो तपाईँको एमाले, माओवादीले, काङ्ग्रेसले पहिचानवादी साथीहरूलाई साथै लगेर त नगएको अवस्था होइन नि त। हिजो पनि त्यहाँनिर चाहिँ आदिवासी जनजातिहरू भनेर चाहिँ त्यहाँ एमाले अगाडि बढाएकै हो हाम्रो मान्छेहरूलाई। तर उहाँहरू सत्ता सरकारमा पुग्दाखेरि पनि उहाँहरूको अधिकार त स्थापित हुन सकेन नि त। त्यस कारणले गर्दाखेरि हामीले स्पष्ट रूपमा देखिरहेका छौँ होइन, अब यो देशमा मङ्गोललाई चाहिँ एउटा चाहिँ ओझेलमा पार्नका लागि, यहाँका मूलवासीहरूलाई ओझेलमा पार्नका लागि विभिन्न किसिमको प्रपञ्चहरू चाहिँ राजनीतिक रूपले चाहिँ रचेर उहाँहरूले अगाडि ल्याइरहेपछि यहाँ हाम्रो मान्छेहरूलाई कन्फ्युजन भइरहेछ। तर हामीले स्पष्ट रूपमा के हुनु पर्यो भने स्पष्ट रूपमा बुझ्नै पर्ने कुरा र मङ्गोल नेसनल अर्गनाइजेसनले प्रशिक्षण दिँदै आएको कुरा अस्तित्व र पहिचान भनेको फरक होइन, फरक विषय हो। त्यस कारणले गर्दाखेरि जबसम्म हामीले यो देशमा चाहिँ मङ्गोल भनेर चाहिँ संविधानमा लेखिँदैन तबसम्म यो देशमा तपाईँ हामी चाहिँ मान्छेको दर्जामा दर्जित हुन सक्दैनौँ। जब मान्छेको दर्जामा दर्जित हुन सक्दैनौँ, तपाईँ हाम्रो अधिकारको कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू मानवले पाउनुपर्ने चाहिँ नैसर्गिक अधिकारको कुराहरू चाहिँ पाउन सकिन्न भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले प्रष्ट रूपमा दिइरहेछ भने अब तपाईँको पहिचानको कुराले चाहिँ उहाँहरूले अहिले त झनै अब किराँतीको कुराहरू गर्नुहुन्छ। किराँती भन्ने शब्द के हो त भन्ने कुरा तपाईँ हामीले अलिकति रूपमा गहन रूपमा चाहिँ हेर्ने भने किराँती भनेको चाहिँ सुँगुर चराउने गोठालो। त्यस कारणले गर्दाखेरि सुँगुर चराउने गोठालो तपाईँ आफूले आफूलाई भनेर अधिकार पाउने कि नपाउने त होइन, त्यो मुद्दाले हामी भोलि यो देशको मालिक बन्न सक्छौँ कि सक्दैनौँ, त्यो कुरा गहन विषय हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ स्पष्ट रूपले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुझाइरहेको छ आफ्नो जनताहरूलाई। 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ उहाँहरूको चाहिँ अब चेतनामा भर्ने कामहरू गरिरहेछ। र अर्को कुरा आयो जुन मङ्गोलियाबाट आएको मङ्गोलहरू भन्ने कुरा आयो। तपाईँ हामी चाहिँ अलिकति यसो पढेका लेखेका व्यक्तिहरूले पनि अहिलेको जमाना भनेको नेटको जमाना, इन्टरनेटको जमाना, मङ्गोल र मङ्गोलोइड होइन कति फरक छ त। मङ्गोलियाका जनताहरू, मङ्गोलियामा बस्ने मानिसहरूलाई मङ्गोलिया भनियो भने, मङ्गोलियन भन्यो भने हामीले भनिरहेको शब्द चाहिँ मङ्गोलियन होइन।
मङ्गोलियन, हजुर।
असली रूपमा चाहिँ हामीले भन्नु खोजेको कुरा चाहिँ मङ्गोलोइड हो। त्यस कारणले गर्दाखेरि यसमा पनि नझुकिनेको लागि आम 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ के अरे एमएनओले चाहिँ प्रश्न रूपमा पस्टाइरहेको छ। र म पनि के भन्न चाहन्छु भने मङ्गोल भन्ने शब्द र मङ्गोलियन भन्ने शब्द भिन्न शब्द हो। त्यस कारणले गर्दाखेरि यसमा नझुकिनको लागि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
मङ्गोल नेसनल अर्गनाइजेसन विगत यसको लामो इतिहास छ, 20 वर्षभन्दा अगाडि सङ्गठन व्यापक रूपमा विस्तार हुँदै आएको छ। तर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले सदनमा नपुग्नुको कारण र चुनाव नजित्नुको कारण के होला?
यसको अब तपाईँले भनिसक्नुभयो कि 35 वर्ष त मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो राजनीतिक यात्रा तयारी गरिसकेको छ।
हजुर।
यसरी पार गरिसक्दाखेरि पनि चाहिँ अब किन सत्तामा पुगेन, किन सरकारमा पुगेन, किन सदनमा छिर्न सकेन मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने कुरा यहाँले गरिरहँदाखेरि पक्कै पनि हामीले सरस्वती रूपमा बाहिरी रूपमा हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको सांसदहरू छिर्न सकेनन्।
हजुर। हजुर हजुर।
तर सत्तामा सदनमा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ मागहरू छिरिसकेको छ, मुद्दाहरू छिरिसकेको छ। र अब बाँकी कुरा के छ भन्दाखेरि चाहिँ यो देश हाँक्नको लागि, अब यो देश चलाउनको लागि, यो देशको विकासको गतिलाई अगाडि बढाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नेताहरू चाहिँ त्यहाँ सदनमा छिर्नै पर्ने हुन्छ होइन।
हजुर।
के अरे नीतिगत रूपमा त हाम्रो मुद्दा त छिरिसकेको छ नि त। अब किन छिर्न सकेन संसदमा, सदनमा हाम्रो मान्छे किन छिर्न सकेन भन्दाखेरि चाहिँ अब यो चाहिँ माथिबाट रोक्ने कामहरू भइरहेछ। अहिले यो देशको ढिकुटी, यो देशको पुलिस प्रशासन, यो देशको मिडिया एक नस्लवादी ब्राह्मणवादको हातमा परेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हतकण्डाहरू मचाएर चाहिँ होइन, हरेक चाहिँ बवङ्गरहरू मचाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रोक्ने कामहरू भइरहेछ। जनताहरूमा एक किसिमको भ्रम छर्ने कामहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि जनताहरूमा यो मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा प्रष्ट हुनु पर्यो। प्रष्ट भइसकेपछि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नेताहरूलाई उहाँहरूले विश्वास गर्ने एउटा वातावरण रहन्छ। अनि त्यसपछि मात्रै उहाँहरूले चाहिँ विश्वास गरेर आफ्नो विश्वासको मत दिएपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन छिर्छ। त्यसैको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरू चाहिँ मङ्गोल नेसनको दर्शनलाई, डाक्टर गोपाल गुरुङको भिजनहरूलाई, सिद्धान्तहरूलाई चाहिँ उहाँहरू समक्ष पुर्याउनको लागि यति बेला गाउँ बस्ती चाहिँ छिरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब देर होला तर अँधेर नहोला चाहिँ हामीलाई यो कुराहरू प्रष्ट छ कि एउटा सत्यको जित चाहिँ जहिले पनि हुन्छ। अब सत्यको जित चाँडै हुँदैछ। मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरू चाहिँ अब गाउँ गाउँमा पुगेर चाहिँ सत्य कुरा चाहिँ उहाँहरूले बुझाइरहनु भएको छ हाम्रो मान्छेहरूलाई। त्यस कारणले गर्दाखेरि छोटो समय 35 वर्षको अवधि भनेको लगभग लगभग हामीले त्यत्रो अवधि मान्नु हुँदैन राजनीतिक करियरमा। त्यस कारणले गर्दाखेरि अब यो राजनीतिक करियरमा 35 वर्ष भनेको त्यत्रो अवधि होइन, होइन।
हजुर।
हामीले एउटा बालकलाई हेर्ने भने पनि, मान्छेलाई हेर्ने भने मान्छे जन्मिसकेको बित्तिकै उसले कुनै पनि कार्यहरू गर्न सक्दैन। 35 वर्षको पिरियड भनेको त उसले हरेक कुराहरू सिक्ने, सिकाउने होइन, उसले ग्रहण गर्ने कुराहरू भएको कारणले गर्दाखेरि 35 वर्षको अवधिमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त्यही कुराहरू चाहिँ तयार गरिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले सरकारमा आउने बित्तिकै, सत्तामा आउने बित्तिकै भोलि राज्य सत्ता चाहिँ हाँक्न सक्छ भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो पिरियड त मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो कार्यकर्ताहरू तयार गर्नको लागि, आफ्नो नेताहरू तयार गर्नको लागि, भोलि यो देश हाँक्ने मान्छेहरू तयार गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो चाहिँ अब सिद्धान्त अगाडि सार्दै होइन, त्यो कार्यकर्ताहरू भोलि देश हाँक्न सक्ने नेताहरू पनि चाहिँ प्रशिक्षित गराउँदै अगाडि लगिरहेको कारणले गर्दाखेरि र अघि नै मैले भने यो देशमा जो चाहिँ अब एकल नस्लवादीहरू चाहिँ बस्नुभएको छ, उहाँहरूले सम्पूर्ण कुराहरू कब्जा गरेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यो समय अलिकति लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरालाई डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई निरन्तर रूपमा अगाडि बढायौँ भने यो सत्य कुरा छ। त्यस कारण यसले पक्कै पनि चाहिँ भोलि गएर चाहिँ सत्यको विजय हुन्छ भने जस्तै यो देशमा चाहिँ मङ्गोलवाद छाउनेछ, मङ्गोल राष्ट्रवाद चाहिँ यो देशमा आउनेछ र आमूल 80% मूलवासी मङ्गोलहरूले चाहिँ यसलाई विश्वास गरेर पक्कै पनि यसका नेता कार्यकर्ताहरू भोलि चाहिँ सदनमा संसदमा छिर्नेछन् र यो देशलाई विकासको गतिमा अगाडि बढाउँछन् भन्ने कुरामा हामी ढुक्क छौँ।
हजुर सर, अब यो मङ्गोल नेसनल अर्गनाइजेसन एउटा लोकतन्त्रवादी सङ्गठन भएको कारणले गर्दा चुनावमा पनि भाग लिँदै आएको छ। तर अहिले यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको नाम लिने र मङ्गोल नेसनल अर्गनाइजेसनदेखि बाहिरकाहरूले पनि डाक्टर गोपाल गुरुङको फोटो तस्बिरहरू प्रयोग गर्दै कार्यक्रमहरू गरिरहेको छ होइन। यो गतिविधि चाहिँ अब यो जुन डाक्टर गोपाल गुरुङको नाम लिने, सङ्गठनको नाम लिने र बाहिरकोहरूले चाहिँ यसरी फोटो राखेर कार्यक्रम गरेकोहरू पनि देख्न पाइन्छ। अब यसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले टेवा पुगेको भनौँ कि र बदनाम गर्न खोजेको हो कि, यो जनतामा पनि एउटा भ्रम छ नि त, एउटा जुन एउटा टिका टिप्पणी मङ्गोल नेसनल अर्गनाइजेसन एउटा फुटेको कुरो यताउता कुरोहरू सुनिन्छ, यो कुरो पनि प्रस्ट्याइदिनुहोस् न।
अहिले हामीले सामाजिक सञ्जालहरूमा जुन अहिले तपाईँले यो कुरा उठाइरहनु भएको छ त्यो छापचित रूपमा देखेकै छौँ होइन।
हजुर हजुर।
यसले जनतामा एक किसिमको भ्रम छरिरहेको छ। यो विषयमा पनि हाम्रो प्रशिक्षण कार्यक्रममा लगायत विभिन्न चाहिँ अब कार्यक्रमहरूमा लगभग लगभग प्रश्नाउने कामहरू भइरहेको छ। तर यति हुँदाहुँदै पनि अब कति चाहिँ जनताहरूले त्यो कुराहरूलाई साक्षात्कार रूपमा चाहिँ अब बुझ्न नसक्ने किसिमको एउटा परिस्थिति यहाँनिर सिर्जना गरिएको छ।
हजुर सर।
तपाईँ हामीले इतिहासलाई हेऱ्यौँ भने धेरै कुराहरू यस्तो कुरा जुन अहिले त यो भइरहेको कुराहरू जस्तै मामना डाक्टर गोपाल गुरुङको नाम भजाएर होइन आफ्नो बिजनेस व्यवसायहरू चलाइरहेको कुराहरू आफूले आफूलाई अगाडि बढाउनको लागि डाक्टर गोपाल गुरुङको नामहरू जोडेर चाहिँ अगाडि चाहिँ अब डाक्टर गोपाल गुरुङको तस्बिर राखेर चाहिँ कार्यक्रमहरू चलाइरहेको कुराहरू त हामीले हिजोदेखि देखिरहेछौँ।
हजुर हजुर।
हामी राजनीतिक नेतृत्वको पङ्क्तिमा अगाडि पङ्क्तिमा रहने व्यक्तिहरूलाई त्यो कुराहरू त्यत्रो ठुलो नलाग्ला, तर जनतामा एक किसिमको भ्रम तपाईँले भन्नु जस्तो छ।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ म के भन्न चाहन्छु भने डाक्टर गोपाल गुरुङ ज्यूले एक किसिमको यो देशका उत्पीडन वर्गहरूलाई चाहिँ एउटा मुक्ति दिनको लागि होइन, उहाँहरूलाई एउटा जीवन दिनको लागि, नयाँ जीवन दिनको लागि, यो देशको मुहार फेर्नको लागि र असली यो देशको चाहिँ भूमिपुत्रहरूलाई यो देशको मालिक बनाउने अभियान जुन उहाँले चाल्नुभयो, अब यो एउटा चाहिँ विशुद्ध रूपमा यो सत्य कुरा थियो।
हजुर
सत्य कुरा अगाडि डाक्टर गोपाल गुरुङले लिइराख्दाखेरि पनि उहाँको जीवनकालमा पनि यस्ता किसिमको घटनाहरू नघटेका होइनन्। तथापि डाक्टर गोपाल गुरुङ जीवित रहँदाखेरि यो कुरो व्याप्त रूपमा अगाडि आउन सकेन। जब डाक्टर गोपाल गुरुङ चाहिँ बितेर जानुभयो तत्पश्चात उहाँको नाम भजाएर होइन विश्वलाई चाहिँ एक किसिमको चाहिँ भ्रम तुल्याउने हैसियतले यहाँका चाहिँ 80% जो चाहिँ मूलवासी मङ्गोलहरू एमएनओमा आस्था विश्वास राखिरहेका जनताहरूलाई पनि उहाँहरूले एक किसिमको चाहिँ भ्रम सिर्जना गर्नुभयो।
हजुर सर।
यो चाहिँ एउटा दुर्भाग्यपूर्ण कुरा हो।
हजुर सर।
यसले मङ्गोल मुक्ति छिट्टै हुँदै गरेको कुराहरूलाई अलिकति चाहिँ खलल चाहिँ पुर्यायो, दखल चाहिँ पुर्यायो, तथापि यसले यो दीर्घकालीन हुनु भएर चाहिँ जान सक्दैन। किन भन्दाखेरि यो सत्य कुरा हो। एमएनओको जुन अहिले मङ्गोल नेसनल अर्गनाइजेसन जो तपाईँ हामीले चाहिँ अब डाक्टर गोपालको सिद्धान्तलाई प्रतिपादन गरेर संस्थापन पक्ष अगाडि गइरहेको छ, त्यसको साथसाथै अन्य चाहिँ अब डाक्टर गुरुङकै नामहरू जोडेर चाहिँ एनआरएनको कुराहरू जोडेर होइन, एमएनओ डिजीको कुराहरू जोडेर, एमएनओ क्रान्तिकारीको कुराहरू जोडेर गोपाल गुरुङको तस्बिरलाई चाहिँ अगाडि राखेर उहाँहरूले चाहिँ कार्यक्रम गर्दै आइराख्नु भएको छ।
हजुर
यसले एक किसिमको जनतामा चाहिँ भ्रम सिर्जना गरेकै हो। तथापि हामीले के बुझ्नुपर्छ भने डाक्टर गोपाल गुरुङले दिएको असली कुरा चाहिँ कुन हो त, त्यो हामीले छुट्याउन सक्नु पर्यो।
हजुर
डाक्टर गोपाल गुरुङले जुन हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसन छोडेर जानुभयो, जुन तारा खुकुरीको र चुनाव चिन्ह भाले छोडेर जानुभयो, यसले मात्रै यहाँका आमूल 80% मूलवासी मङ्गोलहरूको चाहिँ तपाईँको मुक्ति हुन्छ भन्ने कुरा चाहिँ हामीले जनतालाई बुझाउन सक्नु पर्यो।
हजुर।
उहाँहरूले पनि यो कुरालाई चाहिँ बुझ्नु पर्यो। र जो अहिले आइरहेको छ उहाँले पनि कार्यक्रममा डाक्टर गोपाल गुरुङकै कुरा चाहिँ बोल्नुहुन्छ होइन, उहाँहरूले पनि डाक्टर गोपाल गुरुङकै तस्बिर चाहिँ राखेर चाहिँ कार्यक्रमहरू चलाइराख्नु भएको छ।
हजुर।
तर के चाहिँ भिन्नता छ त? उहाँले सघाइरहनु भएको हो कि मङ्गोल जनताहरूलाई भाँडिरहनु भएको कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। उहाँहरूले यदि सघाउने हो भने कहिले पनि छुटेर टुटेर होइन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अगाडि बढाउनको लागि उहाँहरूले चाहिँ योगदान दिएको भन्ने कुरा चाहिँ हामीले बुझ्नु हुँदैन। यदि उहाँहरूले सक्नुहुन्थ्यो भने मङ्गोल नेसनल अर्गनाइजेसनमै रहेर चाहिँ जनताहरूलाई चाहिँ कन्भिन्स गरेर चाहिँ अगाडि जानु पर्थ्यो, तब मात्रै मङ्गोल मुक्ति छिट्टै हुन्थ्यो, चाँडै हुन्थ्यो भन्ने कुरा हो। तर जब उहाँहरू छुटेर गएर चाहिँ यस्तो किसिमको गतिविधि गर्नुभयो जसले चाहिँ जनतालाई चाहिँ अहिले दिग्भ्रमित बनाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले गोपाल गुरुङको नाम बजाएर गोपाल गुरुङको तस्बिर अगाडि राखेर कार्यक्रम गर्दैमा चाहिँ उहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सपोर्ट गरेको भन्न मिल्दैन। जुन गोपाल गुरुङ दाइले चाहिँ 1989 1 जनवरीमा स्थापना गरेर जानुभएको छ मङ्गोल नेसनल अर्गनाइजेसन होइन, यसले मात्रै मङ्गोल मुक्तिको चाहिँ एउटा यात्रा तयार गर्न सक्छ भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा बुझ्नुपर्छ र आम जनताहरू चाहिँ स्पष्ट हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि यो जुन गतिविधि छ यसमा मङ्गोल नेसनल अर्गनाइजेसनले त बोल्ने कुरै भएन। किन बोल्ने र? उहाँहरूले एक किसिमको भ्रम चाहिँ अब सिर्जना गरिरहनु भएको छ।
हजुर सर।
यो भ्रम चाहिँ आफै चिरिँदै जान्छ। जब जब मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू होइन कार्यक्रमहरू बढ्दै जान्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू चाहिँ हरेक गाउँमा छिर्दै जानुहुन्छ, यो कुराहरू चाहिँ यसरी प्रस्टिँदै जान्छ। हामीले यो 74को चुनाव जब भयो तत्पश्चात एक किसिमको झुन्डहरू चाहिँ गोपाल गुरुङकै नाम लिएर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ भनेरै कार्यक्रमहरू चलाउनु भयो। उहाँहरूले चाहिँ गोपाल गुरुङ दाईकै चाहिँ फोटो राखेर चाहिँ कार्यक्रमहरू चलाएर जानुभयो। त्यो कुरालाई हामीले जनतालाई चाहिँ प्रस्ट्यायौँ र यो जब डाक्टर गोपाल गुरुङको कुराहरूलाई चाहिँ उहाँहरूले अगाडि ल्याउनु भयो, तर सिद्धान्तलाई चाहिँ मान्नु भएन कि उहाँहरूले डाक्टर गोपाल गुरुङकै सिद्धान्तलाई चाहिँ घात पुग्ने कामहरू गर्नुभयो।
हजुर।
हामीले देखेका छौँ, युगलाई हेर्ने भने, इतिहासलाई हेर्ने भने कुनै पनि महापुरुषको नाम भजाएर उहाँहरूको बिजनेस व्यवसायहरू चलाएको हामीले देखेका छौँ। उहाँहरूको नाम जोडेर आफ्नो नामलाई अगाडि सार्नको लागि धेरै चाहिँ मान्छेहरूले त्यो किसिमको गतिविधि गरेका छौँ। त्यस कारणले गर्दा अहिले भइरहेको कुरा जो डाक्टर गोपाल गुरुङको सिद्धान्तको कुराहरू जोडेर, जो डाक्टर गुरुङको नाम जोडेर, जो गोपाल गुरुङको चाहिँ तस्बिरलाई राखेर अगाडि कार्यक्रम गरिरहनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो व्यवसाय चलाउनको लागि, आफूले आफूलाई चाहिँ चिनाउनको लागि मात्रै गोपाल गुरुङ दाईको नाम जोडेर चाहिँ अगाडि आएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यसमा नझुकिनको लागि पनि म सम्पूर्ण जो मङ्गोल नेसनल अर्गनाइजेसनमा आस्थावान हुनुहुन्छ उहाँहरूलाई नझुकिनको लागि म आग्रह अनुरोध गर्न चाहन्छु।
नेसनल अर्गनाइजेसन सङ्गठन छ नि, यसमा चाहिँ एउटा कस्तो आरोप आउँछ भने एउटा धार्मिक तरिकाको पनि एउटा आरोप आइरहन्छ। कतिले त अब यो क्रिस्चियनको सङ्गठन, क्रिस्चियन पास्टरहरूको सङ्गठन छ, कति त तपाईँहरूले त बुद्धको फोटो हालेर फेरि कार्यक्रमहरू गर्नुहुन्छ। यसमा चाहिँ अब यो फेरि क्रिस्चियनको खोल ओढेर बुद्धलाई चाहिँ उयो गर्नु खोज्यो भनेर आरोप आउँछ। यो चाहिँ आरोप गर्ने व्यक्ति र आरोप लगाउने व्यक्ति र जनताले चाहिँ स्पष्ट पारिदिनुहोस् न, यो के के कारणले यसरी आरोप प्रत्यारोप आइरहेको छ?
होइन,
वास्तवमै यो एमएनओ एउटा धार्मिक सङ्गठन हो त भन्ने कुराहरू पनि।
हजुर, होइन, त्यो त जब मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो पाँचौँ राष्ट्रिय महाधिवेशन पश्चात चाहिँ त्यो महाधिवेशनमै पारित गरेर चाहिँ बुद्धको फोटो चाहिँ राखेर कार्यक्रमहरू गर्ने भन्ने कुराहरू आइसकेपछि यसमा त सङ्गठन बाहिर मात्र नभएर भित्रकै साथीहरूले पनि चाहिँ अब यो कुराहरूलाई कतिले चाहिँ नबुझेर यसको चाहिँ अब व्याख्यात्मक तरिकाले चाहिँ टिका टिप्पणी नगरेको होइन, गरेकै हो होइन।
हजुर। हजुर।
त्यसमा पनि अब सर्वसाधारण जनताहरूले त अब यो चाहिँ धार्मिकवादी सङ्गठन हो कि भन्ने कुराहरू त ल्याइरहनु भयो, कहिले क्रिस्चियनिटीको नाममा, कहिले बुद्धिज्मको नाममा। तर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अलिकति गहिरिएर हेर्ने भने जुन मङ्गोल दर्शन छ होइन, यो मङ्गोल दर्शन भनेको चाहिँ बुद्ध दर्शनसँग सम्बन्धित छ।
हजुर सर।
कसैले बुद्धलाई एउटा दर्शनको रूपमा मान्ला, कसैले धर्मको रूपमा मान्ला, त्यो मान्ने व्यक्तिमा फरक पर्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङ दाईले चाहिँ बुद्ध, जो बुद्धको दर्शन हो त्यो चाहिँ भौतिकवादी हो। त्यस कारणले गर्दाखेरि उहाँको भौतिकवादी सिद्धान्तलाई चाहिँ अब उहाँले टेकेर मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ उहाँले स्थापना गर्नुभयो। त्यस कारणले गर्दाखेरि बुद्ध दर्शन भनेकै मङ्गोल दर्शन भन्दा पनि लगभग लगभग फरक नपर्ला। र जुन बुद्ध दर्शनमा चाहिँ अब हामीले देख्छौँ समानता, स्वतन्त्र, भातृको कुराहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले त्यही कुराहरू गर्छ र मानव अधिकार चाहिँ को कुराहरू वकालतहरू चाहिँ बुद्धले पनि गरेकै हुन् र मङ्गोल नेसनल अर्गनाइजेसनले आज त्यही कुराहरू चाहिँ अगाडि बढाएर गइरहेको छ। यसमा अलिकति हामीले चाहिँ अघि नै मैले भने त्यो हेर्ने मान्छे, त्यो आस्था राख्ने मान्छेमा फरक पर्छ। हामी जो राजनीति गरिरहेछौँ, मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले चाहिँ बुद्धलाई एउटा महापुरुषको चाहिँ रूपमा हैन, उहाँलाई दर्शन दार्शनिकको रूपमा चाहिँ हामीले चाहिँ अगाडि चाहिँ ल्याइरहेका छौँ। र यो देशमा नै बुद्ध जन्मेका हुन्, तर यो देशमा चाहिँ अहिले बुद्धलाई चाहिँ अन्याय भइरहेको छ। बुद्धमाथि चाहिँ यो देशमा चाहिँ अन्याय भइरहेको कारणले गर्दाखेरि बुद्धलाई न्याय दिलाउनको लागि पनि, बुद्ध मङ्गोल भएको कारणले गर्दाखेरि पनि उहाँको दर्शनलाई मङ्गोल नेसनल अर्गनाइजेसनका पिता महामानव डाक्टर गोपाल गुरुङ दाइले पनि उहाँलाई चाहिँ एउटा दर्शनको रूपमा चाहिँ अगाडि सार्नुभएको र हामीले गोपाल गुरुङको जो के अरे हामीले बुद्धको तस्बिर राखेर कार्यक्रम गर्नु भनेको चाहिँ उहाँको दर्शनलाई चाहिँ फलोअप गरेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। मैले अघि नै भने कसैले त्यो पूजा गर्ने अवस्थामा चाहिँ अब बुद्धको फोटो राखेर गर्नुहुन्छ भने उहाँले धार्मिक आस्थाको रूपमा गर्नुभयो। तर हामी राजनीतिक जो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता छौँ, हामीले त उहाँलाई चाहिँ एउटा दार्शनिक रूपमा चाहिँ एउटा दार्शनिक मानेर चाहिँ अगाडि सारेको हो र उहाँलाई चाहिँ यो देशमा चाहिँ अन्याय भइरहेछ, उहाँलाई चाहिँ न्याय दिलाउनु पर्छ भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको हो। यो कुरामा चाहिँ झुक्किनु भएन।
हजुर, मङ्गोल नेसनल अर्गनाइजेसन जुन एउटा धर्मनिरपेक्षताको कुरा गरिरहँदाखेरि है, यहाँ त आम नेपालमा त विभिन्न धर्म मान्ने समुदायहरू बसोबास गरिरहेका छन्। अनि अब तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसन बुद्ध दर्शनमा आधारित एउटा दर्शनमा अगाडि बढिरहेको छ भन्नुभयो, पछि एमएनओ सत्तामा पुगेर है नेपाललाई बुद्ध राष्ट्र बनाउने त होइन नि?
होइन, त्यो त मङ्गोल नेसनल अर्गनाइजेसनले स्पष्ट रूपमा भनेको छ नि, त्यो त धर्मनिरपेक्ष भनेर भनिरहेको छ नि होइन, लोकतन्त्र, क्रान्ति र धर्मनिरपेक्षता कुरा त मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेछ नि। त्यस कारणले गर्दाखेरि पनि त्यो कुरा त परिवर्तन हुने कुरै भएन। मङ्गोल नेसनल अर्गनाइजेसनले स्पष्ट रूपमा यहाँ विभिन्न जात जातिका मानिसहरू छन् भनेर त एक किसिमको यो के अरे बाहुनवादी संस्कारले भन्दा पनि हामी जो मङ्गोल हामी त एउटै हो नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले मान्ने, उहाँहरूले पुज्ने होइन, उहाँहरूको आस्था विभिन्न भएको कारणले गर्दाखेरि यो देशमा चाहिँ कुनै पनि सापेक्ष धर्म हुनु हुँदैन। उहाँहरूलाई समेट्नुपर्छ, समेटिनुपर्छ। उसको धार्मिक आस्था कसैले पनि तोड्नु हुँदैन, कसैले पनि खोज्नु हुँदैन। जसरी अहिले यो देशमा चाहिँ अब हिन्दू राज्यको कुराहरू आइरहेछ, हिजोको संविधान 2047को संविधान हेर्ने भने त्यहाँ त स्पष्ट रूपमा चाहिँ हिन्दू राष्ट्र होइन भनेर लेखिएको थियो। त्यसले चाहिँ यहाँ यो देशमा बस्ने विभिन्न संस्कार संस्कृति मान्ने मान्छेहरूको, विभिन्न धर्म मान्ने, विभिन्न धर्ममा आस्था राख्ने मान्छेहरूको चाहिँ एउटा चाहिँ अब तपाईँको आस्थामाथि चाहिँ त्यसले चाहिँ चोट पुर्याउने कारणले गर्दाखेरि गोपाल गुरुङ दाइले चाहिँ सम्पूर्ण मान्छेहरूको आस्थालाई समेट्नकै लागि उहाँले स्पष्ट रूपमा चाहिँ धर्मनिरपेक्ष भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्षले कसैलाई चाहिँ चोट पुर्याउँदैन, उहाँहरूको आस्थामाथि आघात पुर्याउँदैन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा आएपछि पनि, सरकारमा आएपछि पनि त्यही कुराहरू चाहिँ अगाडि जाने हो। जुन गोपाल गुरुङ दाइले चाहिँ अब लेखेर बोलेर गइसक्नु भएको छ, त्यही कुरा चाहिँ लागू भएर जाने हो। त्यसले मात्रै चाहिँ यहाँका समग्र आम मान्छेहरूलाई, जनताहरूलाई चाहिँ समेट्न सक्छ, उहाँहरूको आस्थालाई चाहिँ कदर गर्न सक्छ भन्ने हाम्रो पनि ठम्मै हो।
हजुर सर, अनि यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन इतिहास कालखण्डदेखि त एउटा चुनावमा पनि भाग लिँदै आएको कुरोहरू छ होइन, तपाईँहरू भाग लिनुभएको छ, चुनाव पनि लड्नुभएको छ र पहिलेको इतिहासमा र अहिलेको यो वर्तमान परिवेशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अहिले कुन उचाइ, एमएनओको उचाइ कुन स्थानमा पुगेको महसुस गर्नुभएको छ तपाईँले पहिले र अहिलेको कुरोमा चाहिँ?
होइन, अब यो मैले अघि पनि तपाईँलाई भनिसकेको छु, जस्तै अब मङ्गोल नेसनल अर्गनाइजेसनसँग त कुनै पनि राजनैतिक दलहरूसँग तुलना गर्न मिल्दैन, किनकि यसको सिद्धान्तै फरक छ होइन, यसले दिने भिजनै फरक छ। यो त एक किसिमको राजनीति किन गरिरहनु परेको छ भन्दाखेरि चाहिँ यहाँका 80% मूलवासी मङ्गोलहरूलाई एउटा दासत्वबाट मुक्ति दिनको लागि गरिरहेछ नि त। तर अन्य राजनीतिक दलसँग हामीले कम्पेयर गऱ्यौँ भने चाहिँ अन्य राजनीतिक दलहरूले त यो देशको जनतालाई चाहिँ भुल्याउने, झुल्याउने अनि उहाँहरूलाई चाहिँ भुल्याएर झुल्याएर चाहिँ यो देशको हरेक कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ लुटतन्त्र मच्याउने, भ्रष्टाचार गर्ने, त्यो उहाँहरूको नियत हो। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन राजनीति गरेको छ, मैले त स्पष्ट रूपमा भन्नुपर्दाखेरि कम्पेयर गर्न लायकै छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले होला गरेको प्रगतिको कुरा गर्ने हो भने चाहिँ हिजोको दिनभन्दा आजको दिन धेरै माथि गइसकेको छ र बुझ्ने बुझाउने क्रमहरू जारी छ। मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता दिनानुदिन बढिरहेको कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हिजोको तुलना जो डाक्टर गोपाल गुरुङ 1 जनवरी 1989 मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर त उहाँ एक्लो व्यक्ति हुनुहुन्थ्यो। आजको कन्टेक्स्टमा हेर्ने भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको त अब देशव्यापी रूपमा 77वटा जिल्लामा चाहिँ कार्यकर्ताहरू चाहिँ अब प्रखर रूपमा उत्रिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि हिजोको र आजको चाहिँ के अरे तपाईँको तुलनात्मक दृष्टिकोणले मङ्गोल नेसनल अर्गनाइजेसनको हेर्ने हो भने चाहिँ धेरै अगाडि बढिसकेको छ र छिट्टै अब मङ्गोल मुक्तिको चाहिँ एउटा एक किसिमको चाहिँ यहाँ छलाङ मार्ने परिस्थितिहरू यहाँ सिर्जना हुँदैछ भन्ने कुरा चाहिँ अब तपाईँले पनि महसुस गरिरहनु भएको होला होइन, हामीले पनि त्यो कुराहरू चाहिँ लगभग लगभग लक्षणहरू देखिरहेका छौँ।
हजुर सर। हुन्छ सर, अब हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ र मङ्गोल नेसनल अर्गनाइजेसनको आगामी योजना, कार्यक्रम, गतिविधिहरू चाहिँ के कसरी बढ्छ र सम्पूर्ण नवयुग टिभी हेरिराख्नुभएको दर्शक श्रोताबिनलाई चाहिँ के सन्देश के भन्न चाहनुहुन्छ?
लगभग लगभग मङ्गोल नेसनल अर्गनाइजेसनले त आफ्नो कार्य योजनाहरू होइन क्यालेन्डर मार्फत पनि अगाडि सारिसकेको छ। सबै कार्यकर्ताहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरूको विषयमा त लगभग लगभग जानकारी नै छ।
हजुर सर,
तथापि मङ्गोल नेसनल अर्गनाइजेसनले आजको यो राजनीतिक परिवेशलाई हेरेर पनि आफ्नो अन्य गतिविधिहरू गर्नुपर्ने हुन्छ र त्यो कुराहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सुचुको साथ अगाडि बढिरहेको छ होइन, आफ्नो कार्यकर्ताहरूलाई त्यो निर्देशनहरू दिइरहेको अवस्था छ। र अब 84को जुन चाहिँ अब निर्वाचन छ त्यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एक किसिमको नतिजा हात पार्नुपर्छ र त्यसको लागि चाहिँ हामीले अहोरात्र खट्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लागि परिरहेको छ र जनताको चाहिँ अब मन जित्नको लागि जनताले खोजेको कुराहरू, सोचेको कुराहरूलाई हामीले समेट्दै होइन, जनमनोभावहरूलाई चाहिँ समेट्दै मङ्गोल नेसनल अर्गनाइजेसनको कार्ययोजनाहरू अगाडि बढिरहेको छ। र यो नवयुग टेलिभिजन हेरेर बस्नुहुने आम मङ्गोल नेसनल अर्गनाइजेसनका दर्शकहरूलाई होइन, जो देश विदेशमा रहनुभएको छ उहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनमा एकजुट हुनुको विकल्प छैन। हामीले धेरै राजनीतिक दलहरूलाई हेरिसक्यौँ र धेरै राजनीतिक दलहरूले आफ्नो दुनो सोझ्याउने बाहेक जो उत्पीडनमा छ, जो पीडामा छ होइन, जसको अधिकार खोसिएको छ उहाँहरूको अधिकार सम्पन्न गर्नको लागि उहाँहरू लागि नपरेकै कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङ दाइले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर चाहिँ यो देशमा उत्पीडनमा रहेका आम शोषित पीडित जो हाम्रो मङ्गोल नस्लका मान्छेहरू छन् उहाँहरूलाई चाहिँ उहाँहरूको जीवनस्तर उकास्नको लागि, उहाँहरूलाई एउटा अस्तित्व प्राप्त गराउनको लागि, यो देशको विकासको मुहार फेर्नको लागि र हाम्रो आउने भावी सन्तान सन्ततिहरूलाई यो देशमा मान्छे जस्तै भएर बचाउनको लागि, बाँच्न सक्ने बनाउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा अगाडि बढिरहेको छ। यो यात्रामा सहभागी भएर होइन आफ्नो तन मन धनले सकेसम्म चाहिँ यसलाई चाहिँ सहयोग साथ सपोर्ट गरेर चाहिँ अगाडि बढेको खण्डमा पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाँडै सरकार सत्तामा पुग्नेछ। मङ्गोल नेसनल अर्गनाइजेसन सत्ता र सरकारमा नपुगिन्जेल यो देशको मुहार फेरिँदैन। मैले अघि पनि भनिसकेको छु, यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनकै नेताहरू पुग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई अब यो देशलाई विकासको गतिमा लाने कि यो देशलाई चाहिँ विकासै हुन नदिने भन्ने निर्णय चाहिँ अब आम मतदाताहरूको पनि हातमा रहेको कारणले गर्दाखेरि सोचेर बुझेर चाहिँ आउने 84मा चाहिँ आफूले मत जाहेर गर्नको लागि पनि म सम्पूर्ण चाहिँ मतदाताहरूमा पनि आग्रह अनुरोध गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनमा आस्थावान राख्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ मङ्गोल दर्शनमा चाहिँ एकजुट भएर अगाडि बढौँ। मङ्गोल झन्डामुनि चाहिँ हामी हातेमालो गर्दै अगाडि बढेको खण्डमा मात्रै यो देशमा शोषित पीडित भएका 80% मूलवासी मङ्गोलको सन्तान सन्तति भोलि हाँस्ने खेल्ने चाहिँ एउटा सुन्दर ठाउँमा पुग्न सक्छ भन्ने सन्देश चाहिँ यहाँहरूलाई दिन चाहन्छु। हवस् त,
धन्यवाद सर, आफ्नो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
जय हिन्द।